नमस्ते सम्पूर्णमा, सर्वप्रथम त तपाईहरुलाई यस हाम्रो अनलाइन भिडियो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईहरुले हाइलाइटमा देखिसक्नु भएको छ, आज म तपाईहरुलाई त्यस्तै खालको भिडियो एडिट गरेर देखाउनेछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यति भन्दै म भिडियो स्टार्ट गर्न चाहन्छु। साथीहरु, आज म मेरो magical video editing second part लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आज चाहिँ म तपाईहरुलाई Adobe Premiere Pro CC 2019 video editing सफ्टवेयरबाट तपाईहरुलाई एउटा म्याजिकल भिडियो एडिट गरेर देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि म मेरो भिडियो एडिटिङ सफ्टवेयर ओपन गर्दैछु। एडोबिक यो ओपन हुँदैछ साथीहरु, थोरै टाइम लिन्छ यसको लागि। यो ओपन भइसक्यो साथीहरु। यसको साइज मैले थोरै बढाइदिएँ, सानो भएर फुल स्क्रिन गर्दै। यस पछाडि साथीहरु तपाईको यस्तो खुल्छ। त्यस पछाडि यति खुलिसकेपछि तपाईहरुले के गर्नुहोस् भन्दा यो न्यू प्रोजेक्ट छ, ओपन प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ साथीहरु। तपाईले कुनै पनि फाइल कुनै पहिला एडिटिङ गरेर सेभ गरेर राख्नु भएको छ भने यो ओपन प्रोजेक्ट गर्न सक्नुहुन्छ। तर हामी न्यू प्रोजेक्ट गर्छौँ किनभने हामी नयाँ प्रोजेक्ट गर्दैछौँ आज। त्यसको लागि साथीहरु तपाईहरुले यहाँ नेम देख्दै हुनुहुन्छ, नेम दिन सक्नुहुन्छ कुनै पनि प्रोजेक्टको। तपाईहरुको प्रोजेक्ट नेम दिन सक्नुहुन्छ, प्रोजेक्ट 1, प्रोजेक्ट 2 अथवा कुनै अन्य नामहरू तपाईहरुले दिन सक्नुहुन्छ। त्यस पछाडि यहाँ लोकेसन छ साथीहरु। यो लोकेसन चाहिँ तपाईहरुले भिडियो भरे एक्सपोर्ट गर्दाखेरि कहाँ सेभ गर्नुहुन्छ हो त्यो लोकेसनको लागि हो साथीहरु। मैले डेस्कटप राखेको छु, मैले यतिको छोडिदिएँ। मैले यहाँ अरू केही गरिनँ साथीहरु, यहाँ त्यति कुनै आवश्यक छैन अहिले गर्नुलाई। त्यसको लागि ओके गरिदिनु साथीहरु। ओके गराएपछि तपाईहरुले के हुन्छ, this project already exist confirm. यो चाहिँ मैले अघि पहिले खोलिसकेको हुनाले फेरि कन्फर्म गर्नको लागि मलाई सोध्यो। खुलिसकेको छ साथीहरु। अहिले यसको यो इन्टरफेस, यहाँ चाहिँ मुख्यतः तीनवटा प्यानलहरू देख्छ साथीहरु। यो चाहिँ इफेक्ट कन्ट्रोल प्यानल हो साथीहरु, यो ब्राउज प्यानल हो। यहाँ चाहिँ हामीले इफेक्ट कुनै पनि इफेक्टलाई यहाँबाट कन्ट्रोल गर्न सकिन्छ साथीहरु। भने यसमा ब्राउज प्यानलबाट चाहिँ हामीले खिचेका भिडियो फुटेजहरूलाई यसमा इम्पोर्ट गर्ने काम गर्छौँ साथीहरु। यो भयो प्रिभ्यू प्यानल साथीहरु। यसमा चाहिँ तपाईहरुले भिडियो एडिट गर्दै गरेको यहाँबाट हेर्न सक्नुहुन्छ यो प्रिभ्यू प्यानलबाट। यो चाहिँ हाम्रो टाइमलाइन हो साथीहरु। यो टाइमलाइनमा चाहिँ हामीले कुनै पनि भिडियो फुटेजलाई ल्याएर यहाँबाट हामी काम गर्छौँ साथीहरु। यो टाइमलाइनबाट, यो टाइमलाइन चाहिँ हाम्रो मेन हो। त्यसले गर्दाखेरि म एउटा यसमा मैले खिचेको भिडियो फुटेजलाई इम्पोर्ट गर्दैछु। यहाँ डबल क्लिक गर्नुभयो भने नि इम्पोर्ट हुन्छ साथीहरु भिडियो, भने यहाँ माथि फाइलमा गएर इम्पोर्ट गर्नुभयो भने हुन्छ साथीहरु। ल म अहिले फाइलमा गएर इम्पोर्ट गर्छु साथीहरु। त्यसको लागि मैले यो एउटा भिडियो सेलेक्ट गर्छु र ओपन गर्छु। ओपन गरिसकेपछि साथीहरु तपाईको भिडियो यहाँ आइसकेको छ र यसलाई यसरी क्लिक गरेर ड्र्याग एन्ड ड्रप गर्नुभयो भने हुन्छ साथीहरु यो इफेक्ट कन्ट्रोल प्यानलमा, अथवा यसमा डबल क्लिक गर्नुभयो भने साथीहरु यहाँ अटोमेटिक आउँछ। म डबल क्लिक गरेर देखाउँछु साथीहरु। अहिले यो इफेक्ट कन्ट्रोल प्यानलमा साथीहरु आइसकेको छ यो भिडियो। त्यस पछाडि तपाईहरु यहाँबाट के गर्न सक्नुहुन्छ भन्दा साथीहरु तपाईलाई अडियो मात्रै चाहिएको छ भने यहाँ क्लिक, यहाँ ड्र्याग गरेर यहाँ छोडिदिनु साथीहरु। तपाईलाई भिडियो मात्रै चाहिएको छ भने यो साइनमा क्लिक गरेर ड्र्याग गरेर यहाँ ल्याउनु साथीहरु टाइमलाइनमा। अथवा तपाईको भिडियोको लेन्थ घटाउनु छ र कुनै पार्ट काट्नु छ भने साथीहरु तपाईले यहाँबाट मार्क इन मार्क आउट गरेर तपाईहरुले चाहे जति भिडियोलाई मात्रै कट गरेर पनि यहाँ ल्याउन सक्नुहुन्छ। मैले चाहिँ यसलाई सबै भिडियो मलाई चाहिएको छ, त्यसैले मैले यसलाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ छोडिदिएँ टाइमलाइनमा। अहिले टाइमलाइनमा आइसकेको छ साथीहरू। अब हामी के गर्छौँ त भन्दाखेरि म चाहिँ के गर्छु भन्दा साथीहरू, मेरो भिडियो चाहिँ अलिकति अन्नेसेसरी पार्ट छ मेरोमा, अलिक नचाहिने भागहरू म यहाँबाट हिँड्दै आएकोसम्म मात्रै राख्न चाहन्छु। यो भिडियोलाई कट गर्न चाहन्छु साथीहरू। त्यसैले गर्दा म रेजर टुल कट गर्नको लागि तपाईँले रेजर टुल सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। रेजर टुल सिलेक्ट गरेँ मैले, त्यस पछाडि यहाँ लगेर क्लिक गरिदिएँ, यो कट भइसकेको छ। त्यस पछाडि तपाईँ यो सिलेक्सन टुलमा जानुहोस् साथीहरू। सिलेक्सन टुलमा गएर यसलाई सिलेक्ट गरेर डिलिट बटन थिच्नु साथी। यो डिलिट भइसकेको छ र यसलाई ओके गरेर फेरि डिलिट गर्नु भने यो यसरी मिलेर आउँछ। यो मिलेर आइसकेपछि अब म के गर्छु भन्दा यसको फेदतिरको नि अलिकति भिडियो बढी छ, त्यसलाई पनि म कट गर्छु। यहाँसम्मको मात्रै राख्न चाहन्छु साथीहरू भिडियो। त्यसैले म फेरि सिलेक्सन टुलमा गएर यहाँ गएर एउटा कट गर्छु। त्यस पछाडि सिलेक्सन टुलमै गएर यसलाई सिलेक्ट गर्छु र डेल की थिचिदिन्छु। डिलिट भइसक्यो साथीहरू। अब म के गर्छु भन्दा साथी, तपाईँहरूलाई अडियो भिडियो दुइटै राख्न मन छ भने राख्न सक्नुहुन्छ, तर मलाई चाहिँ अडियो काटेर भिडियो मात्रै राख्नु छ। त्यसैले यसलाई सिलेक्ट गरेर यसको राइट क्लिक गरेर माउसमा राइट क्लिक गरेर यो अनलिङ्क छ साथीहरू, अनलिङ्कमा क्लिक गर्नुहोस्। अनलिङ्क गरेपछि तपाईँको अडियो र भिडियो छुट्टिन्छ। छुटेपछि तपाईँलाई कुन चाहिने, अडियो मात्रै चाहिने भने अडियो राख्नु साथीहरू, भिडियो मात्रै चाहिने भने भिडियो राख्नु, अथवा दुइटै राख्नु पनि सक्नुहुन्छ। म चाहिँ भिडियो मात्रै राख्छु, अडियोलाई डिलिट गर्छु। त्यसले गर्दा अडियोलाई सेलेक्ट गरेर फेरि डिलिट बटन थिचिदिन्छु। डिलिट भयो साथीहरू। यसलाई म माथिल्लो लेयरमा सार्छु, किनभने यसको मुनि साथीहरू मलाई एउटा फोटो ल्याएर राख्नु छ। साथीहरू त्यस पछाडि तपाईँ के गर्नुहोस् भन्दाखेरि यसरी एउटा ब्ल्याङ्क भिडियोलाई यसरी ब्ल्याङ्क भएको एउटा स्पेस, ब्ल्याङ्क भएको चाहिँ केही नभएको फोटोको एउटा स्क्रिन क्याप्चर लिनु साथीहरू। त्यसको लागि तपाईँले यहाँ क्यामेराको साइन देख्नुहुन्छ साथीहरू, त्यसमा क्लिक गर्नुभयो भने यसको स्क्रिन क्याप्चर हुन्छ, त्यसलाई इम्पोर्ट गर्नु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँनिर स्क्रिन क्याप्चर आइसकेको छ। अब यो फोटोलाई तपाईँले यसरी ड्र्याग गरेर यो भिडियोको मुनि ल्याएर राखिदिनु साथीहरू, र यसको लेन्थलाई बराबरी बनाइदिनुहोस्। त्यति गरिदिइसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि जहाँबाट यो तपाईँको टावल यसरी माथि माथि उठ्न थाल्छ हो त्यहाँ लगेर यसमा छोडिदिनुहोस् र यसलाई भिडियोलाई सिलेक्ट गर्नुहोस्। त्यस पछाडि के गर्नुहोस्, कन्ट्रोल प्यानलमा जानुहोस् साथीहरू। कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एफएक्स ओपासिटी भन्ने, त्यसमा तपाईँले यसलाई यो भिडियो क्लिपलाई चाहिँ तपाईँले यो टावल उचालेर फालिन्जेलको भिडियो क्लिपलाई चाहिँ हामीले मास्किङ गरेर हाइड गर्नुपर्ने हुन्छ साथी। त्यसको लागि यो मास्क पेनलाई चाहिँ ड्रप रेजरलाई चाहिँ तपाईँले यसमा सिलेक्ट गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँ यसलाई मास्किङ गर्न सुरु गर्नुहोस् साथीहरू। कहाँबाट तपाईँको टावल उठ्न सुरु गरेको छ, यहाँबाट छ होइन साथीहरू, यहाँबाट छ भने मैले यहाँबाट सुरु गरेँ, यहाँ एउटा मास्क पोइन्ट दिएँ, यसरी दिन्छु, यसरी दिन्छु। तपाईँहरू पनि यसरी मास्किङ गर्नुहोस्। त्यो जति पनि तपाईँको भिडियो यहाँ दिएँ, एउटा यहाँ दिएँ, एउटा यहाँ, यो मास्क पोइन्ट हो साथीहरू, मास्किङ गर्ने पोइन्ट हो यो। मैले चाहिँ यहाँ दिँदैछु, अनि एउटा कहाँ दिन्छु भने यहाँ दिन्छु। अलिकति घुम्यो, अलिकति यसरी, यति भइसक्यो साथीहरू। एउटा यहाँ दिन्छु र यहाँ लगेर जोड दिन्छु। यति गरेपछि साथीहरू तपाईँले के गर्नुहोस् भन्दाखेरि यो मार्क्स पाथ लेख्नुहुन्छ, देख्दै हुन्छ, यसमा क्लिक क्लिक गरिदिनु साथीहरू। त्यस पछाडि तपाईँले के गर्नुहोस्, मार्क्स वानलाई सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरे पछाडि अब तपाईँले भिडियोलाई यसरी बिस्तारै बिस्तारै उठाउँदै जानुहोस् साथी, थोरै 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 गर्दै मैले यति उठाएँ र यसलाई यो मार्क्स पोइन्टलाई पनि यसरी उँभो ठेल्दै लानुहोस्, अलिक बढी गयो। थोरै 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 गरेर उठाउनु साथीहरू। त्यसो गर्दाखेरि तपाईँको भिडियोमा अलिक धेरै नेचुरली देखिन्छ साथीहरू। अब यति जति उठाउनुहोस्। फेरि तपाईँहरूले गर्दा साथीहरू मजाले बिस्तारै धेरै मिहिनेत लाएर गर्नु साथीहरू, किनभने भिडियोको आउटपुट भरे राम्रो आउँछ। मैले चाहिँ तपाईँलाई जस्ट उदाहरणको लागि देखाउनको लागि गरेकोले अलिक छिटो छिटो गर्दैछु साथीहरू, नमिलाइकन तपाईँलाई इक्जाम्पल दिनको लागि मात्रै हो। फेरि यसरी उठाउनु साथीहरू, जति जति माथि उठाउँदै लानुहुन्छ यो मास्क गरेको तपाईँको एरियालाई पनि यसरी माथि माथि उठाउँदै लानुहोस्। यसरी यसरी फेरि थोरै यसरी थोरै उठाउनुहोस्, यसरी उठाउन लानुहोस्। यसरी उठाउँदै लानुहोस् साथीहरू। तपाईँलाई मेहनत चाहिँ धेरै चाहिन्छ साथीहरू, किनभने बिस्तारै गर्नुपर्ने हुन्छ। बिस्तारै गऱ्यो भने चाहिँ यो भरे नेचुरल जस्तो देखिन आउँछ। त्यही भएर तपाईँलाई चाहिँ थोरै टाइम चाहिँ दिनुपर्ने हुन्छ साथीहरू यसको लागि चाहिँ। यसरी भरे भिडियोलाई चाहिँ भिडियोको आउटपुटलाई चाहिँ नेचुरल देखाउनको लागि तपाईँहरूले चाहिँ एकदम नअत्तालिकन मजासँगले टाइम दिनुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ एकदम त्यति राम्रो गरिरहेको छुइनँ साथीहरू, मैले तपाईँलाई जस्ट देखाउनको लागि छिटो छिटो गरिरहेको छु, किनभने अब बिस्तारै गर्दाखेरि चाहिँ भिडियोको लेन्थ लामो हुन्छ साथीहरू। त्यही भएर तपाईँहरूलाई बोरिङ हुन्छ भनेर तपाईँलाई सट्ट तपाईँहरूले जान्न सक्ने तरिकाले देख्दै हुनुहुन्छ साथीहरू। भिडियो गायब हुँदैछ नि, हाइड भइरहेको छ। यो चाहिँ मास्कको काम हो साथीहरू, अरू कुनै त्यस्तो जादु सादु होइन यो।
साथीहरू देख्न सक्नु भने देख्दै हुनुहुन्छ नि साथीहरू, भिडियो हाइड भइरहेछ नि। अब तपाईँले एकचोटि भइसक्यो, तपाईँले एकचोटि भिडियोलाई प्ले गरेर हेर्नु साथीहरू, अब कस्तो देखिन्छ एकचोटि हेर्नु साथीहरू, भिडियो हेर्नु साथीहरू। अब भिडियो एडिटको कमाल हेर्नु साथीहरू, जादु होइन, हामीले एडिट गरेर बनाएको भिडियो हो। तपाईँहरू पनि यसरी मजाले बनाउन सक्नुहुन्छ। देख्नुभयो साथीहरू। साथीहरू अब चाहिँ भने तपाईँहरूको भिडियो एडिटिङ अन्तिम चरणमा पुगिसकेको छ। यसमा तपाईँले एउटा ब्याकग्राउन्ड म्युजिक दिनुहोस् साथीहरू, त्यस पछाडि तपाईँको भिडियो एकदम राम्रो हुन्छ। त्यसको लागि साथीहरू ब्याकग्राउन्ड म्युजिक चाहिँ आफूलाई यो भिडियोसँग सुट गर्ने एउटा कुनै पनि ब्याकग्राउन्ड चुज गर्नुहोस्। त्यसको लागि तपाईँहरू ब्राउजिङ प्यानलमा गएर डबल क्लिक गर्नुहोस् र तपाईँले सेभ गरेर राख्नुभएको ब्याकग्राउन्ड म्युजिकलाई चोइस गर्नुहोस् साथीहरू। म चाहिँ उदाहरणको लागि एक सेलेक्ट गर्छु साथीहरू र ओपन गरिदिन्छु साथीहरू। अहिले यो आइसकेको छ साथीहरू, यसलाई यसरी ड्र्याग एन्ड ड्रप गरेर यो भिडियोको मुनि ल्याएर छोडिदिनु साथीहरू। त्यस पछाडि तपाईँले यिनीहरूको तिनैवटाको लेन्थ बराबर गरिदिनु साथीहरू। त्यसको लागि तपाईँले यहाँ रेजर टुलमा गएर यसलाई कट गरिदिइहाल्नु साथीहरू। कट गरिदिए पछाडि सिलेक्सन टुलमा गएर साथीहरू यसलाई सिलेक्ट गर्नुहोस् र बेल बटन थिच्नुहोस्। यो डिलिट भइसक्यो साथीहरू। अब चाहिँ भने तपाईँहरूको भिडियो कम्प्लिट भइसकेको छ साथीहरू। यो कम्प्लिट भएको भिडियोलाई चाहिँ तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ, एक्सपोर्ट गर्नुपर्ने हुन्छ साथी। त्यसको लागि यो फाइलमा जानु साथीहरू। फाइलमा गइसके पछाडि यहाँ एक्सपोर्ट देख्न सक्नुहुन्छ साथीहरू। एक्सपोर्ट लेखेको देखि साथीहरू एक्सपोर्टमा क्लिक गरेर तपाईँहरू मिडियामा जानु साथी। मिडियामा क्लिक गरे पछाडि तपाईँहरू यहाँ एक्सपोर्ट सेटिङ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ तपाईँहरूको इच्छा अनुसार यहाँ सेटिङ गर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ अहिले त्यत्तिकै छोडिदिन्छु। यहाँ सक्नुहुन्छ साथीहरू, यहाँ फर्मेट तपाईँको भिडियो फर्मेट हेर्न सक्नुहुन्छ साथीहरू, कुनमा सेभ गर्नुहुन्छ। म चाहिँ यसैमा छोडिदिएँ साथीहरू। र त्यस पछाडि यहाँ के को लागि तपाईँ भिडियो एक्सपोर्ट गर्दै हुनुहुन्छ साथीहरू, कुन क्वालिटीमा गर्दै हुनुहुन्छ, फेसबुक यहाँ हाई क्वालिटी यहाँ दिएको छ साथीहरू। भिडियोको क्वालिटी युट्युबको लागि भने युट्युबको लागि छ, फेसबुक भने फेसबुकको लागि छ साथीहरू। त्यो यीमध्ये कुनै एउटा चोइस गर्न सक्नुहुन्छ। त्यस पछाडि मेनली साथीहरू तपाईँहरू यहाँ हेर्नु साथीहरू, यो एक्सपोर्ट भिडियो र एक्सपोर्ट अडियो लेखेकोमा यो दुइटैमा टिक लागेको छ भने ओके केही नगर्नु साथीहरू। तपाईँहरू भिडियो मात्रै गर्न चाहनुहुन्छ एक्सपोर्ट भने यसमा मात्रै टिक लाउनुहोस्, अडियो मात्रै गर्न चाहनुहुन्छ भने यसमा मात्रै गर्नुहोस्, दुइटैमा गर्न चाहनुहुन्छ भने साथीहरू दुइटैमा टिक लाउनुहोस् साथीहरू। त्यस पछाडि तपाईँले केही नगरे पनि हुन्छ, तल जानुहोस् र यहाँ युज म्याक्सिमम रेन्डर क्वालिटीमा चाहिँ तपाईँले टिक लगाइदिनु भए तपाईँको बेस्ट क्वालिटी भिडियो आउटपुट आउँछ साथीहरू। त्यस पछाडि यो एक्सपोर्टमा क्लिक गरिदिनु भयो भने तपाईँको भिडियो चाहिँ तपाईँको डेस्कटप कम्प्युटरमा सेभ हुन्छ साथीहरू। आजलाई यति भन्दै म नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।